यति बेला हामी सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा रहेको थेक्चेन पेमा छोलिङ गुम्बाको प्राङ्गणबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यहाँ 2082 वैशाख 29 गते बुद्ध पूर्णिमाका दिनदेखि हिमाली कला सम्मेलन सुरु भएको छ। हिमाली कला सम्मेलन हिमाली कला संस्कृतिको सम्वर्धन गर्न फलदायी हुने विश्वास लिएको छ। विशेष गरी हिमाली क्षेत्रको कला संस्कृतिको जगेर्ना गर्न आम युवा पुस्तालाई हिमाली कला संस्कृतिका बारेमा जानकारी गराउन हिमाली कला सम्मेलन आयोजना गरिएको आयोजकले बताउनु भएको छ। यसै क्रममा हिमाली कला सम्मेलनको आज छैटौँ दिनसम्म आइपुग्दाखेरि हिमाली कला सम्मेलन कस्तो भइराखेको छ, हिमाली कला सम्मेलनमा 1000 भन्दा बढीले अवलोकन गरिसक्नु भएको छ भने देशका विभिन्न भागमा रहनुभएका हिमाली क्षेत्रका कलाकर्मीहरूलाई आफ्नो कलाकर्म यहाँ प्रस्तुत गरिराख्नु भएको छ। यसै क्रममा थेक्चेन पेमा छोलिङ गुम्बाका व्यवस्थापन समितिका सचिव हुनुहुन्छ। हामी उहाँसँग हिमाली कला सम्मेलनको बारेमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँ।
हजुर नमस्कार, हजुर धन्यवाद।
अब हिमाली कला सम्मेलनको आज छैटौँ दिन होइन, यहाँहरूले चाहिँ सोलुखुम्बु जिल्ला विशेष गरी हिमाली जिल्लाको कला संस्कृति झल्काउने हिमाली कला सम्मेलन 2025 गरिराख्नु भएको छ।
हजुर हजुर
आज यो कलाकर्मीहरूले आफ्नो विभिन्न चित्रहरू कोरिराख्नु भएको छ, त्यसलाई मूर्त रूप दिँदै हुनुहुन्छ।
हजुर
छैटौँ दिनसम्म आइपुग्दाखेरि चाहिँ हिमाली कला सम्मेलन कस्तो भइराखेको छ, एउटा आयोजकलाई कस्तो लागिराखेको छ?
हजुर धन्यवाद प्रश्नको लागि। हामी अत्यन्तै उत्साहित छौँ, खुसी छौँ र हामीले यहाँको हाम्रो बासिन्दाहरू भनौँ होइन, यो अवलोकन गर्न आउनुहुने, यो एक्जिबिसन भनौँ या सम्मेलनलाई हेर्न आउनुहुने यो सबैसँग हामीले व्यक्तिगत रूपमा कुराकानी गर्दाखेरि पनि उहाँहरूको अनुभव पनि एकदमै राम्रो भएको पायौँ होइन। उहाँहरूले यो पहिलोपल्ट हाम्रो सोलुमा यस्तो किसिमको कार्यक्रम भयो र गोन्पाले यसरी चाहिँ आयोजना गर्यो, यो चाहिँ एकदमै राम्रो काम हो भनेर सबैले एप्रिसिएट गर्नुभएको छ। सबैजनाले हामीलाई धन्यवाद दिइराख्नु भएको छ। हामी एकदमै उत्साहित छौँ। यही उत्साहको साथमा नै हामी आगामी वर्षहरूमा पनि यसलाई अन्य विभिन्न किसिमको रूपहरूमा यसलाई निरन्तरता दिने बारेमा हामीले सोच बनाउन थालिसकेका छौँ। त्यसको निम्ति हाम्रो चाहिँ त अब पार्टनर्सहरूसँग पनि हामीले छलफलहरू सुरु गरेका छौँ र हामी एकदमै उत्साहित छौँ, एकदमै खुसी छौँ।
यो हिमाली कलाका बारेमा आम रूपमा युवा पुस्तालाई जानकारी गराउने यहाँहरूको जुन खालको उद्देश्य छ नि, यहाँ विद्यार्थीहरूको सहभागिता, स्थानीयहरूको सहभागिताले त्यो उद्देश्य छैटौँ दिनसम्म आइपुग्दै गर्दा पुरा भयो जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर बिल्कुल एकदमै हामीलाई पुरा भयो जस्तो लाग्छ। खास गरी हाम्रो उद्देश्य नै के थियो त भन्दाखेरि हामी सबैलाई एउटा चाहिँ चुनौतीको रूपमा चाहिँ अब भावी पुस्ताले यो जुन कला छ भनौँ यसलाई चाहिँ निरन्तरता दिन्छ कि दिँदैन होइन, त्यसमा निरन्तरता दिनमा चाहिँ के कस्तो खालको समस्याहरू आउला, उनीहरू यसमा कतिको इन्ट्रेस्ट उनीहरूमा जगाउन सकिएला भन्ने हामीलाई एउटा चुनौती थियो होइन। अनि हामीले जब विद्यार्थी भाइ बहिनीहरूलाई हामीले यहाँ देख्यौँ, हामीले विद्यालयहरूमा खबर गरेका थियौँ, सबै विद्यालयहरूले, वरपरको सबै विद्यालयहरूले विद्यार्थीहरू लिएर आउनुभएको छ। खास गरी 6 कक्षादेखि भन्दा माथिको विद्यार्थीहरू प्रायः गरी सबैले आएर अवलोकन गर्नुभएको छ। अनि विभिन्न खालको चित्रकलाहरू यहाँनिर अहिले हिमाली चित्रकला भनेर, हिमाली कला सम्मेलन भनेर हामीले भनिराखेका छौँ र यहाँनिर लामो समयदेखि यसमा चाहिँ त साधना गरिराख्नु भएको कलाकारहरू यहाँ हुनुहुन्छ। तर यसको अलावामा हामीसँग मिथिला चित्र पनि छ। त्यसै गरी अब के अरे हाम्रो काठमाडौँ युनिभर्सिटी अफ बाट आएको त्यो फाइन आर्टको विद्यार्थीहरू, ग्रेजुएट्सहरूले पनि चित्रहरू कोरिराख्नु भएको छ। अनि त्यसै गरी चाहिँ त 12 कक्षाभन्दा मुनिको विद्यार्थीहरूको चाहिँ चित्रकला प्रतियोगिताको पनि हामीले त्यहाँ चाहिँ प्रदर्शनी राखेका छौँ भनौँ न होइन। यो सबै कुराहरूको चाहिँ समायोजनमा चाहिँ उहाँहरूले एकदमै इन्ट्रेस्ट दिएर हेर्नुभएको छ र हामीसँग केही विद्यालयको विद्यार्थीहरू त यहीँ आएर उहाँहरूसँग सिकि पनि राख्नु भएको छ र उहाँहरूले सँगसँगै बसेर आर्ट पनि गरिराख्नु भएको छ। उहाँहरूले पनि के अरे कलाकृतिहरू बनाइराख्नु भएको छ होइन। त्यसो गर्दाखेरि विद्यार्थीहरूमा इन्ट्रेस्ट रहेछ भन्ने कुरा चाहिँ एकदम पक्का भयो र तर उहाँहरूको इन्ट्रेस्टलाई भोलि चाहिँ अब कसरी ग्रुम गर्ने, कसरी उहाँहरूलाई चाहिँ त्यसलाई चाहिँ इन्ट्रेस्ट मात्रै भएर पुग्दैन, त्यसलाई कसरी चाहिँ सहयोग गर्ने, त्यो पनि हामीले सोच्नुपर्ने जरुरत छ र हामी चाहिँ त्यो बारेमा पनि सोच्ने चाहिँ हामीले अब प्लान बनाएका छौँ होइन। कसरी आगामी दिनमा हाम्रो बालबालिकाहरूलाई, यस क्षेत्रको बालबालिकाहरूलाई सबै खालको कलामा, फेरि हामीले भन्दाखेरि यो हिमाली कला मात्रै कला होइन होइन, अरू पनि कलाहरू छ। हिमाली कला विशिष्ट कला हो, बौद्ध धर्मसँग यसको सम्बन्ध छ, तर तर सबै खालको कलाहरू त्यतिकै महत्त्वपूर्ण छ र त्यसले चाहिँ त मानव जीवनको सबै पक्षहरूलाई उजागर गर्ने होइन, रङहरूको माध्यमबाट अनि आफ्नो मनहरूको विचारहरूलाई अभिव्यक्त गर्ने एउटा माध्यम हो कला। त्यो चाहिँ त्यसबाट चाहिँ हाम्रो चाहिँ मानव सभ्यताको चाहिँ समृद्धिको होइन चाहिँ ढोका खोल्छ। हामी नेपालीहरू हिजो विगतमा पनि एकदमै कलाकृतिहरूमा हाम्रो नेपालीहरूले धेरै योगदान गर्नुभएको छ हिजो विगतमा पनि, इतिहासमा पनि होइन। र नेपाल चाहिँ एउटा कलाको एउटा केन्द्रकै रूपमा चाहिँ त मानिन्थ्यो। उहिले तिब्बत र इन्डियाको बिचको एउटा व्यापारिक केन्द्र हुँदाखेरि पनि यो एउटा कलाको सङ्गमस्थल थियो होइन। त्यो हिसाबले अहिले पनि त्यो चाहिँ छ, तर त्यसलाई चाहिँ जुन रूपमा त्यसको चाहिँ प्रवर्धन हुनुपर्ने हो त्यसमा कता कता अलिकति कमी भइरहेको हो कि जस्तो भएर नै हामीले त्यसमा त्यो खाँचोलाई पूर्ति गर्नुपर्छ भनेर यस्तो किसिमको सम्मेलनहरू आयोजना गर्दाखेरि त्यो खाँचोलाई केही भए पनि पूर्ति गर्न सकिन्छ होला भन्ने आशा र विश्वासको साथमा हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। र भविष्यमा चाहिँ अब हाम्रो बालबालिकाहरूलाई अब हामीले ग्रुम गर्नुपर्छ, उनीहरूले जुन इन्ट्रेस्ट देखाइरहेको छ त्यो इन्ट्रेस्टलाई चाहिँ साकार रूप दिनका लागि हामी जस्तो सङ्घ संस्थाहरूले पनि हामीले पनि प्रयत्न गर्छौँ नै, सँगसँगै उहाँहरूको आमा बुवाहरू अभिभावकहरूले पनि त्यो चाहिँ कोसिस पक्कै पनि गर्नुहुन्छ। यसले एउटा चेतना चाहिँ जागेको छ मेरो विचारमा कि कलाको महत्त्व झन् बढी उजागर भएको छ अनि कलालाई एप्रिसिएट गर्ने पनि अलिकति बढी त्यो चाहिँ उहाँ सबैमा भनौँ न त्यो ज्ञान चाहिँ बढेको छ। सँगसँगै एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि हामीले जुन अन्तर्क्रिया कार्यक्रमहरू गरिराखेका छौँ त्यो अन्तर्क्रियाको कार्यक्रमको माध्यमबाट चाहिँ हामीले यो कलाहरूलाई अगाडि बढाउनको निम्ति के कस्तो कुराहरूमा ध्यान दिनुपर्ने रहेछ भन्ने बारेमा पनि एउटा चाहिँ त हामीले निष्कर्ष निकाल्न सक्ने चाहिँ अवस्थामा हामी पुग्दैछौँ। आज हामी त्यो छैटौँ दिनमा आज हामी अन्तिम हाम्रो चाहिँ यो अन्तर्क्रिया कार्यक्रम गर्छौँ र भोलिसम्ममा हामी चाहिँ त त्यहाँ त्यसको निष्कर्षहरूलाई भनौँ न हामी के अरे अब त्यसलाई बुँदागत रूपमा नभए पनि हामी कुनै रूपमा हामी त्यसलाई चाहिँ त उतार्ने कोसिस गर्छौँ, त्यसलाई निष्कर्षमा पुर्याउने कोसिस गर्छौँ र अनि त्यस प्रयत्नलाई अगाडि बढाउने क्रममा आगामी दिनमा त्यही निष्कर्षहरूको आधारमा हामीले कसरी आगामी दिनमा हिँड्नुपर्छ, हाम्रो कदमहरू कस्तो हुनुपर्छ, हामीले कसरी प्लान गर्नुपर्छ, हामी त्यही दिशामा पहल गर्ने कोसिस गर्ने पनि हामीले सोचिरहेका छौँ।
कला सम्मेलनमा विभिन्न चित्रहरू प्रदर्शनीमा राखिएको छ। देशभरबाट छनौट भएका चित्रहरू यहाँहरूले प्रदर्शनीमा राख्नु भएको छ होइन?
हजुर
ती चित्रहरूलाई चाहिँ कुन आधारमा चाहिँ प्रथम, द्वितीय र तृतीय घोषणा गरिन्छ? के छ यहाँहरूको कुन मोडलबाट चाहिँ गर्ने तयारी गर्नुभएको छ?
हजुर, अब खास गरी अब हामीले यो चाहिँ 12 कक्षाभन्दा मुनि र वा 20 वर्षभन्दा मुनिको बालबालिकाहरूको लागि चाहिँ युवा चित्रकला प्रतियोगिता भनेर हामीले राखेका हौँ र त्यसमा चाहिँ 17 जना बालबालिकाहरूले वा युवाहरूले भनौँ न, बालबालिका भन्नाले हुन त 6 कक्षादेखि लिएर 12 कक्षासम्मको विद्यार्थीहरू को चित्र यहाँ चाहिँ त छनौटमा भएर चाहिँ आएको छ। हामीले सुरुमा 15 जनालाई मात्रै छनौट गर्ने भनेर हामीले भनेका थियौँ, तर अरू पनि चित्रहरू त्यतिकै स्ट्रङ भएको कारणले गर्दाखेरि, त्यतिकै राम्रो भएको कारणले हामीले त्यो दुईवटा पनि चित्र थपेर 17 जना चाहिँ त प्रतिस्पर्धीहरूको चित्रलाई हामीले राखेका छौँ र त्यो चित्रहरूमा यहाँ आउनुहुने भिजिटर्सहरूले, यहाँ यो अवलोकन गर्न आउनुहुने भिजिटर्सहरूले चाहिँ हेरेर त्यसमा चाहिँ मतदान गर्नुभएको छ र उहाँहरूले 3वटा चाहिँ त चित्रहरूलाई छनौट गर्नुभएको छ र त्यस अनुसार मतदान गर्नुभएको छ। करिब करिब 1000भन्दा बढी चाहिँ त्यसरी मतदान भएको छ। अनि त्यो सँगसँगैमा चाहिँ हाम्रो ज्युरी पनि छ। हामीले केही कलाकारहरूलाई यो अब टेक्निकल्ली कुन चित्रहरू राम्रो छ, फेरि पपुलर भोट मात्रै चाहिँ आधार नभएर अनि टेक्निकल्ली राम्रो भएको र त्यसमा चाहिँ त जुन भावहरू भनौँ न हामीले दिएका थियौँ 5वटा मुख्य विषयहरू, यो मैत्री, करुणा, मुदिता, उपेक्षा र प्रज्ञा भन्ने विषयमा आधारित भएर हामीले चाहिँ कलाकृति कोर्नका लागि भनेर हामीले विद्यार्थीहरूलाई भनेका थियौँ होइन, युवाहरूलाई भनेका थियौँ। त्यसको आधारमा कतिवटा चाहिँ त चित्रहरू चाहिँ कोरिएको छ, कतिवटा चित्रहरू चाहिँ त त्यस अन्तर्गतमा चाहिँ मिलेको छ भनौँ न। अब त्यो चाहिँ त अब हाम्रो आम दर्शकहरू भनौँ जसले भोट हाल्नुभयो सबैले त्यो विषयहरूमा ध्यान पुर्याउन नसक्नुभएको हुनसक्छ होइन। त्यस हिसाबले यो हाम्रो चाहिँ त ज्युरीले पनि त्यसमा चाहिँ सर्टेन मतदान गर्छ र ज्युरीको र पनि पपुलर भोटमा पनि हामीले चाहिँ त विचार गरेर अनि उहाँहरूको फाइनल नतिजा हुन्छ र हामीले चाहिँ अब 3 जना प्रथम, द्वितीय, तृतीयलाई छनौट गर्छौँ। यो अन्तिम प्रतिस्पर्धी 17 जनालाई नै हामी गिफ्ट ह्याम्पर हाम्रो तर्फबाट एउटा गिफ्ट हामीले तयार गरेका छौँ, उहाँहरूलाई दिन्छौँ। अनि त्यसबाहेकमा चाहिँ प्रथम, द्वितीय र तृतीयलाई प्रथम हुनेलाई 25,000 रु 25,000, अनि द्वितीय हुनेलाई 20,000 र तृतीय हुनेलाई 15,000 रुपियाँ बराबरको क्यास नगद पुरस्कार दिने र त्यो सँगसँगै प्रमाणपत्र पनि दिने भन्ने हामीले चाहिँ निधो गरेका छौँ र त्यो चाहिँ हामी भोलि घोषणा गर्छौँ। हजुर
अब यो एउटा गुम्बाले आयोजना गरेको पहिलो कला सम्मेलन हो होइन, यसरी कार्यक्रम गर्न कतिको चुनौती हुँदो रहेछ?
हजुर
एउटा आयोजक हुनुहुन्छ यहाँहरू होइन, लामो समयदेखि खटिराख्नु भएको छ, के के अप्ठ्याराहरू पार गर्नु पर्दो रहेछ?
हजुर हजुर। सबभन्दा पहिलो समस्या हामीले अब महसुस गरेको चाहिँ हामी आफैले यो एउटा पहिलो कार्यक्रम भएपछि त अब सबै कुराहरू हामीले के अरे नयाँ भयो, सिक्नु पर्यो र हामीले धेरैजनासँग कसरी गर्ने भन्ने हामीले चाहिँ त सल्लाह गऱ्यौँ होइन। त्यो प्रोसेसमा त्यो प्लानिङकै स्टेजमै त्यहाँनिर अलिकति हामीले चाहिँ समय बितायौँ र त्यो एउटा चाहिँ त नजानेको कुरा सिक्नु परे पछाडि, गर्नु परे पछाडि केही चुनौती हुने नै भयो। दोस्रो चुनौतीमा खास गरी हामीलाई अब को को आर्टिस्टहरू चाहिँ त यो कार्यक्रममा सहभागी बनाउँदाखेरि राम्रो होला, हामीले को कोसँग चाहिँ हामीले कोलाबोरेसन गर्नु पर्ला, कसरी चाहिँ यसलाई चाहिँ हामीले साकार रूप दिन सकौँला भन्ने खालको। अब यो सबै कुरा फेरि लिमिटेड रिसोर्समा गर्नुपर्ने भएकोले होइन, स्रोत साधनको चाहिँ एउटा लिमिटेसनको कारणले गर्दाखेरि हामीले त्यो भित्रमा गर्दाखेरि अब कसरी गर्ने त भन्ने पनि त्यो एउटा भयो। अब अर्को चाहिँ त हामीले अब जस्तै युवा चित्रकलाको निम्ति हामीले चाहिँ विभिन्न माध्यमहरूबाट हामीले चाहिँ सूचनाहरू सम्प्रेषण गऱ्यौँ भनौँ न, यसरी प्रतिस्पर्धा हुँदैछ भाग लिनुहोला भनेर हामीले चाहिँ उहाँहरूलाई सूचना दियौँ। तर त्यो सूचना चाहिँ टार्गेट ग्रुपमा पुग्नलाई पनि फेरि गाह्रो रहेछ। आजकलको समयमा टेलिभिजन पनि त्यति धेरै नहेर्ने, अनि के भन्छ एफएमहरू पनि धेरै नसुन्ने, पत्रपत्रिका पनि नहेर्ने, त्यस्तो खालको पनि जमातहरू भएर रहेछ होइन, जमातहरू रहेछ। अनि पछिल्लोपल्ट चाहिँ हामीले कलेज कलेजमै गएर कलेज कलेजमै हामीले चाहिँ जानकारी गरायौँ र आर्ट यो के भन्छ आर्टको यो विभिन्न ट्रेनिङ सेन्टरहरू भनौँ न होइन, त्यस्तो चाहिँ त्यस्तोमा चाहिँ हामीले जानकारी गराएपछि बल्ल त्यहाँबाट चाहिँ अनि राम्रो चाहिँ हाम्रो प्रतिस्पर्धीहरूले चित्रहरू पठाउनु भयो भनौँ न होइन। त्यसो हुँदाखेरि चाहिँ हामीले सार्वजनिक सूचना दिए पनि त्यो सार्वजनिक सूचना पनि सूचना चाहिँ दियौँ, तर पाउनुपर्ने जुन हाम्रो टार्गेट जुन आर्टिस्टहरूको बिचमा पुग्न चाहिँ गाह्रो भयो होइन, त्यसले अलिकति च्यालेन्ज भयो। अर्को च्यालेन्ज चाहिँ अब हाम्रो सोलुखुम्बुमा कार्यक्रम आयोजना गर्ने भने पछाडि अब देशको अरू विभिन्न ठाउँबाट आउनलाई यसै पनि त्यो टाढा छ होइन, अनि उहाँहरूको अब बुवा आमाहरूलाई अनि बालबच्चाहरू चाहिँ आफ्नो अब युवा बालबालिकाहरूलाई भनौँ न युवाहरूलाई घर बाहिर पठाउने र अब 4-5 दिनको यात्रा आउन जानै, अनि फेरि अर्को कुरा बाटोको चाहिँ असुविधा, यस्तोहरू पनि साधारण चाहिँ मतलब एउटा चुनौतीको रूपमा चाहिँ रह्यो। तर मुख्य चुनौती भने चाहिँ के अरे हामी यो प्रथमपल्ट हामीले आयोजना गर्दाखेरि हामीले धेरै कुराहरू हामीले सिक्नु पर्यो, बुझ्नु पर्यो, त्यो नै एउटा चाहिँ मुख्य चुनौती हो। तर सँगसँगैमा फेरि राम्रो पक्ष के रह्यो भन्दाखेरि हामीलाई सबैले एकदम सौहार्दपूर्ण वातावरणमा हामीलाई चाहिँ सहयोग गरिदिनु भयो। सबैको सहयोगबाट चाहिँ यो चाहिँ सफल हुन लागिरहेको छ। त्यस कारणले हामीलाई त्यो जति चुनौती भए पनि त्यो चाहिँ एकदम सहजै चुनौती पार गरियो जस्तो चाहिँ लागिरहेछ। हजुर
अब यहाँहरूले पहिलोचोटि आयोजना गर्नुभयो होइन, समाज चाहिँ आधुनिक बन्दै गइराखेको छ, युवा पुस्ता आधुनिकतातर्फ ढल्किराखेको छ, यो मौलिक कला संस्कृति जोगाउन यहाँहरूले प्रयत्न थालिराख्नु भएको छ।
हजुर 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 हजुर
यसको मिलनबिन्दु, यसलाई चाहिँ मध्यमार्गी बाटोबाट चाहिँ कसरी अगाडि बढाउन सकिँदो रहेछ?
हजुर। अब यो चाहिँ एउटा जीवित परम्परा भएकोले अब जब जीवित परम्परा हुन्छ त्यहाँ चाहिँ एडप्टेसनहरू चाहिँ त्यो चाहिँ नियमित रूपमा भइ नै राखेको हुन्छ होइन। अब हिजो परम्परामा जे थियो अहिले जो प्र्याक्टिस गरिराख्नुभएको आर्टिस्टहरूले हामीले अन्तर्क्रियामा पनि हामीले सुन्यौँ होइन, उहाँहरूले अहिलेको समयमा कसरी चाहिँ त यो आर्टलाई अगाडि बढाउने, यो कलालाई अगाडि बढाउने होइन, उहाँहरूले आफैले पनि धेरै एडप्टेसन गरिसक्नु भएको छ होइन। र यसलाई कसरी विकास गर्न सकिन्छ, जस्तै अब पहिले पहिले चाहिँ त सबै कुरा आफैले बनाएको रङ होइन, प्राकृतिक रङहरू खोजेर चाहिँ त गर्नुपर्ने, आफैले चाहिँ त्यसको क्यानभास बनाउनेदेखि लिएर सारा दुनियाँ गरिराख्नु भएकोमा अहिले बजारमा पाइने रङहरू प्रयोग गरिराख्नु भएको छ होइन, बजारमै पाइने क्यानभासहरू प्रयोग गरिराख्नु भएको छ। त्यो पनि एउटा एडप्टेसनको तरिका नै भयो होइन। अब पहिलेभन्दा त्यो हिसाबले गर्दा कतिपय सजिलो भएको छ। अब कतिपय पक्षमा त्यसले गर्दाखेरि यसको ओरिजिनालिटीमा अलिकति कमी भएको कुरा महसुस भइरहेको छ। त्यही पनि अहिलेको समय चाहिँ त कता कता चाहिँ दिगो र भरपर्दो भन्ने खालको कुरा भन्दाखेरि पनि होइन, एउटा केही समय आफ्नो जीवनकालमा प्रयोग भए पछाडि त्यसलाई चाहिँ त के भन्छ अब एक प्रकारले त्यो use it and throw it भन्ने भन्छ, युज एन्ड थ्रो भन्ने जस्तो खालको। अहिले चाहिँ त छोटो समय त्यो प्रयोग भयो भने पनि भइगयो नि भन्ने जस्तो टाइपको सोचहरू पनि छ। तर यो कलाकृतिहरू वास्तवमा अब हिजो विगतमा चाहिँ केही कलाकृति बनाउने मान्छेहरू पनि कम्ती थिए, उहाँहरू चाहिँ तर फेरि एकदमै एक्सपर्ट हुनुहुन्थ्यो। अनि त्यो चित्र चाहिँ त दिगो र टिकाउ होइन, त्यो चित्र चाहिँ एकचोटि भएपछि त्यो चाहिँ सयौँ वर्ष त्यसले चाहिँ टिक्ने भन्ने खालको टाइपबाट हेरिन्थ्यो भने अहिले चाहिँ कलाकारहरू पनि अब बजारमा पहिलाभन्दा अहिले बढी देखिन्छ होइन। अनि त्यसपछिको आकर्षण पनि छ, व्यापार पनि फेरि त्यही अनुसार भइरहेको छ। अनि मान्छेले व्यापारिक रूपमा चाहिँ त्यसलाई चाहिँ अब छिटोभन्दा छिटो बनाउने, छिटोभन्दा छिटो बेच्ने, छिटोभन्दा छिटो नाफा कमाउने र यो चाहिँ जुन वा फाइदा कमाउने भनौँ न, त्यो दिशामा पनि गइरहेको छ। त्यसले गर्दा कतिपय विकृतिहरू भइरहेछ। अहिलेको हाम्रो कला सम्मेलनको एउटा उद्देश्य चाहिँ फेरि त्यस्तो किसिमको विकृतिहरू पनि फेरि धेरै नबढोस् होइन। त्यो चाहिँ एउटा त्यसले चाहिँ त त्यसको जुन ओरिजिनालिटी छ होइन, त्यसको चाहिँ मुख्य पक्ष छ, त्यो मुख्य पक्ष चाहिँ ओझेलमा नपरोस् भन्ने सोचले नै त्यो मुख्य पक्षलाई ओझेलमा पार्नु हुँदैन भन्ने सचेतनाको निम्ति पनि यो चाहिँ गरिएको हो। त्यस कारणले गर्दाखेरि अब एडप्टेसन भइराखेको छ। त्यो एडप्टेसन सँगसँगैमा फेरि विकृति विसङ्गतिहरू पनि आएको चाहिँ त्यो चाहिँ चुनौती भएर एडप्टेसन त भइ नै राखेको छ र मध्यम मार्ग चाहिँ निरन्तर रूपमा अगाडि बढी नै राखेको छ।
यो कला संरक्षण गर्नलाई, कलालाई जोगाइराख्न चाहिँ सरकारवाला निकायहरूले के के गर्नु पर्दो रहेछ? यहाँले त पहिलोपटक हिमाली कला सम्मेलन गर्दै हुनुहुन्छ, यहाँहरूको अनुभवले चाहिँ के भन्छ?
अब सरोकारवाला भन्नाले अब सबै मानव समुदाय नै सरोकारवाला पक्ष हो होइन। अब अहिले उहाँले जुन कला बनाइराख्नु भएको छ त्यो चाहिँ अब खास गरी बुद्धको शिक्षालाई कसरी चाहिँ जनमानसमा लैजाने भनेर एउटा बुद्धको शिक्षालाई भनौँ र बुद्धत्व प्राप्त गर्नलाई साधनाको निम्ति उहाँहरूले बनाउनु भएको हो र त्यो भनेको मानव कल्याणको निम्ति हो, समग्र मानव नै यसको सरोकार पक्ष हो। तथापि पनि अब हामीले सरोकारवाला पक्ष भनेर भन्दाखेरि जो हिजो विगतमा यो कलाको विकास गर्ने क्रममा विभिन्न बौद्ध विहारहरूको महत्त्वपूर्ण भूमिका थियो, बौद्ध गुरुहरूको महत्त्वपूर्ण भूमिका थियो होइन, र अनि यो प्र्याक्टिस गरिराख्नुको समुदायको, त्यसै गरी सर्वसाधारण यो बौद्ध धर्ममा विश्वास गर्ने, बौद्ध धर्म अवलम्बन गरिराखेको साधकहरू भनौँ होइन, उहाँहरूको चाहिँ त महत्त्वपूर्ण भूमिकाहरू छ। अनि अहिले पनि अब त्यो नै चाहिँ एउटा मार्केट हो होइन, मुख्य मार्केट हो। तर सँगसँगैमा चाहिँ अब यो चाहिँ एक प्रकारको एउटा उद्योगको रूपमा पनि विकास भएको छ होइन। त्यस कारणले त्यो चाहिँ राज्य पक्ष पनि त्यसमा चाहिँ जिम्मेवार हुने भयो होइन। त्यसै गरी चाहिँ यो चाहिँ एउटा शिक्षाको पनि भएकोले यो चाहिँ हाम्रो शैक्षिक संस्थानहरू पनि त्यसको चाहिँ जिम्मेवार भयो भन्दा यो सबैहरूको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सबैको बिचमा चाहिँ एउटा सुमधुर सम्बन्ध होइन, यो कलाको महत्त्वलाई बुझेर सबैले आफ्नो साइडबाट योगदान गर्नुपर्ने देखिन्छ। यसमा राज्य पक्षको पनि के अरे सहयोगको आवश्यकता छ होइन। त्यसै गरी चाहिँ त अब के अरे साधकहरूको पनि आवश्यकता छ, धर्मगुरुहरूको त्यतिकै महत्त्वपूर्ण रोल हुन्छ होइन। अनि त्यसै गरी विभिन्न चाहिँ विहारहरू, बौद्ध विहारहरूको यसको चाहिँ अब ट्रेनिङ सेन्टरहरूको कुराकानी आइरहेको छ होइन। नयाँ विद्यार्थीहरूलाई सिकाउनका निम्ति त्यस्तो किसिमको ट्रेनिङ सेन्टरहरू खोल्नका निम्ति अब लगानीको आवश्यकता छ होइन। अनि अब यसको चाहिँ फेरि संरक्षणको निम्ति चाहिँ त म्युजियमहरू पनि त्यही प्रकारको हुन जरुरत पर्छ। अब यस्तो किसिमको कलाकृतिहरूको प्रदर्शनको लागि प्रदर्शनी स्थलहरूको पनि त्यतिकै जरुरत छ। यसको चाहिँ त यसमा धेरैवटा चाहिँ त सरोकारवाला पक्षहरूको चाहिँ के अरे एक आपसमा सहयोग आदान प्रदानको चाहिँ खाँचो देख्छु मैले।
संस्कृति र कला एउटा अन्तर सम्बन्ध जस्तो भएर अगाडि बढिराखेको छ होइन, मानव जीवनको त्यो एउटा अभिन्न अङ्गका रूपमा अगाडि बढिराखेको छ।
हजुर हजुर हजुर
सांस्कृतिक पक्षहरू त जोगिँदै आइराखेका छन्, त्यसमा चाहिँ कलालाई पनि यहाँहरूले जोड्ने प्रयत्न गर्नुभएको छ।
हजुर
यसले गर्दा कला र संस्कृतिको जगेर्नामा चाहिँ कतिको टेवा पुग्छ जस्तो लाग्छ?
हजुर त्यो त अवश्य पनि पुग्छ नै होइन। तर कला र संस्कृति जुन हामीले जोगाउँदैछौँ होइन, त्यो कला र संस्कृतिको पछाडि फेरि के छ, दर्शन छ होइन। र त्यो दर्शन चाहिँ सबभन्दा मुख्य कुरा हो। त्यो दर्शनलाई यो कला र संस्कृतिले त के त्यसलाई एउटा माध्यम मात्र हो नि। जस्तो भनौँ कि हामीले एउटा चिया खान्छौँ भने त्यो चिया चाहिँ मुख्य कुरा हो, कप चाहिँ सहायक हो। त्यो कप चाहिँ त हामीले प्लास्टिकको कपमा पनि खान सक्छौँ होइन, स्टिलको कपमा पनि खान सक्छौँ, हामी सुनको कप बनाएर खाउँला, चाँदीको कप बनाएर खाउँला वा सेरामिकको माटोको बनाएर खाउँला। तर खाने त त्यो भाँडा त होइन, खानेकुरा त चिया हो नि। त्यस कारणले यो सबै माध्यमबाट मुख्य चाहिँ दर्शन, यसको शिक्षा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो। त्यो शिक्षा चाहिँ यसले बोक्न सक्छ कि सक्दैन, त्यो जुन चित्रको माध्यमबाट त्यो शिक्षा, त्यो ज्ञान प्रसार हुन सक्छ कि सक्दैन, त्यसमा चाहिँ हामीले मुख्य ध्यान दिनुपर्छ जस्तो लाग्छ। जब त्यो ध्यान चाहिँ के अरे त्यो ज्ञान चाहिँ त यो यसको माध्यमबाट प्रचार हुने क्रम रोकिन्छ, अनि त्यो जब त्यो चाहिँ खोक्रो बन्छ, अनि जब खोक्रो बन्छ त्यसले चाहिँ हामीले भन्छ त्यसको एउटा इसेन्स गुमायो भन्छ नि, त्यसको एउटा मुख्य चाहिँ त त्यसको चाहिँ सत्व गुमायो, त्यसलाई चाहिँ जे हुनुपर्ने हो त्यो चाहिँ त प्राप्त भएन भन्ने चाहिँ हुने भएकोले मुख्य चाहिँ ज्ञान हो। त्यो ज्ञानलाई चाहिँ अनि हाम्रो संस्कार संस्कृति कला यो सबैले बोक्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर
एउटा गोन्पाले गरेको यो पहिलो कार्यक्रम हिमाली कला सम्मेलन, तपाईँहरूले प्रथम अन्तर्राष्ट्रिय सागादावा रनिङ फेस्टिभल पनि गर्नुभयो होइन?
हजुर हजुर हजुर
आयोजकका हिसाबले यी कार्यक्रमहरू गर्दै गर्दाखेरि आज छैटौँ दिन यो कला सम्मेलनको अन्तिम अन्तिम सम्मुखमा आइपुग्दै गर्दाखेरि चाहिँ के के रहेछ, कुन कुन सरकारवाला निकायहरू, आम जनसमुदायहरूको चाहिँ कस्तो खालको सहयोग चाहिँदो रहेछ एउटा कार्यक्रम सफल बन्नका लागि?
हजुर। अब सबभन्दा त अहिले अब हाम्रो नेपाल चाहिँ त अब सङ्घीयतामा गएको छ होइन, र खास गरी स्थानीय सरकारहरू चाहिँ जनताको एकदम नजिकको सरकार हो। त्यस कारणले स्थानीय सरकारको सहयोग एकदमै सबभन्दा महत्त्वपूर्ण हुने रहेछ होइन, र हामीले स्थानीय सरकारको राम्रो सहयोग पायौँ है। अब स्थानीय सरकारसँग भएको रिसोर्सेसहरूले हामीलाई उहाँहरूले राम्रोसँगले उपलब्ध गराउनु भयो। जस्तै हामीले दौडको कुरा गऱ्यौँ भने अब यहाँ भएको एम्बुलेन्स होइन हामीलाई चाहिँ उपलब्ध गराइदिनु भयो। हामी यहाँ स्थानीय सरकार अन्तर्गतमा रहेको स्वास्थ्य कर्मीहरूको टिम चाहिँ त उपलब्ध गराइदिनु भयो। हामीलाई चाहिँ त यो इभेन्टको पार्टनर भएर पनि उहाँहरूले चाहिँ त सहयोग गर्नुभएको छ होइन। अनि त्यसबाहेकमा चाहिँ अब विभिन्न यो सबै जनताहरूलाई चाहिँ त अब एउटा प्रोत्साहित गर्नका निम्ति नगर प्रमुख उपप्रमुखहरूको उपस्थिति होइन, त्यसै वडाध्यक्षहरूको उपस्थिति, उहाँहरूकै कार्यक्रममा सहभागिता, त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण पक्ष रह्यो। अब सँगसँगै अब यो एउटा सार्वजनिक कामहरू गर्ने भएपछि शान्ति सुरक्षाको कुराहरू, ट्राफिक व्यवस्थापनको कुराहरू, दौडको लागि भनौँ वा सबै कुरामा त्यसमा हुने नै भयो होइन। त्यसबाहेकमा हाम्रो जस्तै कलाको लागि भन्यो भने अब नेपालको चाहिँ सरकारको सबभन्दा एउटा महत्त्वपूर्ण निकाय भनौँ नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान हो। अब त्यसको कुलपतिज्यू नै यहाँ आइदिनु भएर होइन, यस्तो किसिमको समयमा यस्तो टाढाको बाटो भनौँ काठमाडौँबाट सोलु भनेको सोलुमा पहिलोपल्ट हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठानको अहिलेको इतिहासमै पहिलोपल्ट एकजना कुलपति आइपुग्नु भयो। अब अहिले समापनमा चाहिँ हाम्रो यो परम्परागत कला हेर्ने हाम्रो चाहिँ प्राज्ञ होइन, त्यसको प्रमुख ललित कला प्रज्ञा प्रतिष्ठानको हाम्रो चाहिँ पाल्साङ शेर्पा केरलामा चाहिँ आइपुग्नु भएको छ होइन। भने पछाडि राज्य पक्षको पनि चासो छ र उहाँहरूले पनि हामीलाई सर्टेन अब सक्ने सहयोग उहाँले पनि पुर्याउनु भएको छ होइन। त्यसो हुँदाखेरि सबै पक्षको हामीले सहयोग पाएको छौँ। खास गरी चाहिँ हाम्रो स्थानीय जनता होइन, खास गरी स्थानीय जनताको हामीले एकदमै राम्रो सपोर्ट पाएको छौँ। यहाँ उद्योग वाणिज्य सङ्घदेखि लिएर र यो कलाको मुख्य चाहिँ त यो कला सम्मेलनमा मुख्य रूपमा चाहिँ आर्थिक सहयोग गर्ने त Rubin Museum of Himalayan Art भयो होइन। Rubin Museum of Himalayan Art चाहिँ अब हिजो विगतमा लामो समयदेखि अमेरिकामा चाहिँ एउटा न्युयोर्क सहरमा म्युजियम राखेर हिमालयी कलाहरूको प्रदर्शनी गरिरहेको एउटा चाहिँ म्युजियम थियो होइन। अब र त्यसको माध्यमबाट उहाँहरूले कमाएको पैसा भनौँ, त्यसको माध्यमबाट आर्जन गरेको जुन के अरे रकम छ त्यसलाई अहिले उहाँहरूले हिमालयी कलाकै संरक्षण र सम्वर्धनको निम्ति खर्च गर्दै हुनुहुन्छ। अनि त्यसै भएर उहाँहरूले चाहिँ हाम्रो यो कला सम्मेलनको लागि भनेर उहाँहरूले चाहिँ सहयोग गर्नुभयो। भन्दाखेरि हामीलाई आर्थिक सहयोग एउटा सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ होइन। अनि के अरे स्थानीय सरकारदेखि लिएर अनि राज्य पक्ष सबै त्यसमा चाहिँ सरोकारवाला निकाय सबै चाहिँ एकदमै महत्त्वपूर्ण। र सँगसँगै अघि भने जस्तो अब हामी गोन्पामा आयोजना गरिरहेका छौँ, यहाँको भिक्षुहरू होइन, यो गोन्पाको सङ्घ भनौँ न, यो गोन्पामा आउने सबै चाहिँ त यसको चाहिँ कार्य समितिदेखि लिएर होइन हाम्रो चाहिँ यहाँ गोन्पामा चाहिँ अध्ययन गरिराख्नुको विद्यार्थीहरूदेखि लिएर उहाँहरू सबैले चाहिँ त भोलिन्टियरिङ गरेर अब यो सबै कुराहरू व्यवस्थापन गर्नमा एकदमै ठुलो सहयोग गर्नुभएको छ। अब यहाँको हाम्रो चाहिँ अब कर्मीहरू भनौँ होइन, अब काठको काम गर्ने, अब विभिन्न किसिमको कामहरू गर्ने भनौँ न होइन, सबैले चाहिँ एकदमै ठुलो सहयोग गरेर हामीले स्टेज बनाउनुदेखि लिएर यो टेन्टहरू टाङ्नेदेखि लिएर अब हामीलाई चाहिँ बिहान बेलुकादेखि के अरे खानाको लागि खाना खाजा चियाहरू चाहिँ बनाइदिने अब किचन स्टाफहरूदेखि लिएर हरेकको चाहिँ महत्त्वपूर्ण सहयोग छ। हामीले एउटा मात्रैको चाहिँ एउटा मुख्य सहयोग रह्यो भनेर भन्ने चाहिँ ठाउँ छैन, सबैको सहयोग एकदमै महत्त्वपूर्ण छ। अब एभेन्युज टेलिभिजनको अर्को त्यतिकै ठुलो चाहिँ महत्त्वपूर्ण छ। यहाँहरूले हाम्रो कार्यक्रम चाहिँ त सुरुदेखि नै प्रसारण गरिदिनु भएको छ होइन। त्यसै गरी चाहिँ अरू लोकल मिडियाजहरूले पनि उहाँहरूले एकदमै राम्रो कभरेज गरिदिनु भएको छ होइन सोसियल मिडियाहरूमा। र हाम्रो चाहिँ स्थानीय बासिन्दाहरूले पनि फेरि आफ्नो फेसबुक पेजमा पनि विभिन्न पोस्टहरू राखेर पनि सहयोग पुर्याउनु भएको छ। यसले चाहिँ एउटा चाहिँ माहौल, एउटा राम्रो माहौल चाहिँ क्रिएट भएको छ र हामी चाहिँ यो सबैको सहयोगमा नै हामी चाहिँ यहाँसम्म आइपुग्यौँ, सफलताको दिशामा अगाडि बढिरहेछौँ भन्न सकिन्छ। हजुर, धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद।
हस्।
हामीसँग हुनुहुन्थ्यो थेक्चेन पेमा छोलिङ गुम्बाको व्यवस्थापन समितिका सचिव निमा तोन्डुप शेर्पा। उहाँसँग हिमाली कला सम्मेलनको यो छैटौँ दिनसम्म आइपुग्दाखेरि कस्तो रह्यो, हिमाली कला सम्मेलनले आम जनमानसलाई कस्तो प्रभाव पार्यो भन्ने विषयमा जानकारी लियौँ। यतिखेर हिमाली कला सम्मेलन सोलुखुम्बु जिल्लाको जिल्ला सदरमुकाम सल्लेरीमा चलिरहेको छ। हामीले हिमाली कला सम्मेलनको सुरुवातदेखि नै यहाँको वस्तुस्थितिबारे जानकारी गराइराखेका छौँ। अब भने यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।